सरकारले 2072 सालमा श्वेतपत्रमै उल्लेख गरेर किसानहरूलाई पेन्सन दिने घोषणा गरेको छ। तर कृषकहरुले भने अहिलेसम्म कुनै पनि सरकारले किसानहरूलाई राहत हुने कार्य गर्न नसकेको गुनासो गर्छन्। कतिसम्म भने बिउ बिजन छर्नु अगाडि चाहिने मलखाद पनि सरकारले उपयुक्त समयमा वितरण नगरिदिँदा कृषकहरू बढी मूल्य तिरेर मलखाद किन्न बाध्य छन्। तर त्यसरी अनेक टिकडम झेलेर श्रम र पसिना खर्चेर उत्पादन गरिएको आलुले राम्रो भाउ नपाउने भएपछि किसानहरू अहिले साँच्चीकै बिलखबन्दमा परेका छन्।
आलुको बिउ अब भने बेला पाइएन, माउ पर्यो, अब भने बेला मल पाइँदैन। आँखा देखिन्छ हेरी के गर्नु, यो अब खन्नु लाग्यो, भाउ छैन, भने बेला पानी लाउनु पाइएन।
समयमा मल छैन, बिउ छैन, केही छैन, ऋण गरेर डबल मूल्य तिरेर किन्नुपर्छ। अब आलु उम्रे पनि पानी लाउने समस्या छ। पानी लाउनु पेट्रोल डिजेल नभइकन हुँदैन। पेट्रोल डिजेल किन्न जाऊ 500 1000 भन्छन्।
बस्तुको मल लगाएर कुखुरा मल यो फाँटतिर ऊ भएको टहराहरू राखेको हुनाले अलिअलि हुँदा अनि त्यहाँमाथि अधेरी आलुमा खटिरा आइदियो। खटिरा आउँदाखेरि अब उसले जाँदैन बिक्दैन भनेर 24 रुपियाँ भनेर लैछ, त्यही पनि छानेर घर ल्याइदिने रे।
यसरी किसानले आफ्नो पसिना बगाई दिनरात मेहनत गरी माटोमा गरेको मेहनतको फल जब पाक्छ तब पाकेको वस्तु बजारमा पुर्याउन बिचौलियाहरू आएर किसानको पसलको उनीहरू आफै मूल्य तोक्छन् र कम मूल्यमा वस्तुहरू उठाउँछन्। यसले गर्दा कतिपय अवस्थामा मेहनत र पसिनाको मूल्य त परै जाओस्, आफ्नो लगानी समेत उठाउन मुस्किल पर्ने कृषकको गुनासो छ।
बेला नभएर ब्ल्याकमा किनेर 1100को मललाई 2000 तिर्नु परेछ, 2600को मललाई 3500 तिर्नु परेछ। होइन, उहाँमा कृषि प्रधान देश भनिएको छ, कृषि प्रधान देश होइन, कृषि शोषण देश जस्तो लाग्यो मलाई चाहिँ।
अब अहिले नाकाबन्दीले गर्दाखेरि त अब मलखाद त पुरै पाएकै छैन।
हजुर।
अब दुःख भने कृषकलाई दुःखै हुन्छ, दुःख गरेर काम गर्यो, अब के अरे अब पछि बिक्री गर्दाखेरि भाउ त्यति हुँदैन।
नेपालमा उत्पादन भएको आलुले नपुगेर छिमेकी मुलुक भारत, भुटान र बंगलादेशबाट वार्षिक झण्डै 3 लाख मेट्रिक टन आयात गरेको आर्थिक वर्ष 2071-72 को तथ्याङ्कमा उल्लेख छ। नेपालको हिमाल पहाड तराई सबैतिर आलुको उत्पादन गर्न सकिने भए पनि सरकारले कृषकहरूलाई सिजन अनुसारको बिउ बिजन मलखाद उपलब्ध नगराइदिँदा यस क्षेत्रबाटै कृषकहरू पलायन हुने क्रम बढ्दो छ। यसले नेपालको परनिर्भरता समेत बढ्दै गएको छ।
यसरी उत्पादन गर्नको लागि किसानहरूले समयमा बिउ पाउँदैनन्, बिउ पाइहाले भने पनि मल खाद पाउँदैनन् र मल खाद पाएर उत्पादन गरिहाले भने पनि उचित मूल्य पाउँदैनन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विष्णु थापाको रिपोर्ट।